Have a great respect for the national team of Nepal. Yes.
Yemen is engaging in the war now, right now. You must want to send a good message through football.
So I didn't get you.
Yeah,
The Yemen is in war right now, so football is going to give a good message to people back home. So that's his question.
Yes, of course. Football is one of the tools to make a peace everywhere. So the players, they are fighting, they are very committed to bring a very good result, to achieve a very good result, and to make happy the 25 million of people and the lovers of Yemen also. Thank you.
السلام عليكم ورحمة الله. بسم الله الرحمن الرحيم. طبعا نشكر الأخوة في النيبال على حسن الاستضافة، وإن شاء الله أجينا للنيبال لنقدم مباراة طيبة إن شاء الله، وبإذن الله نحقق الفوز بإذن الله.
Let me translate. Yeah, Mohamed Ayash, he is the captain of our team, and first of all, he said, thank you very much for your warm hospitality. And he said we prepare very well, and by grace of God, we are here to get the 3 points. So we will do to get the 3 points in tomorrow's match. This is what he said.
Is he the player who plays in foreign league also? Is he the one?
Yes, yes.
Where? Bahrain?
And no, he joined the Oman, and then because of the regulation of the Oman Football Association, goalkeepers are not allowed to play in the league.
Where did he play?
So because of that, he came back to his country.
So he's the goalkeeper.
He's a goalkeeper.
जाने होइन बुढा?
खै के जाने, कसैसँग कुरै मिल्दैन, पार्टीमा जान नि झ्याउ लाग्छ।
चिन्ता नगर्नुहोस्, तपाईको समस्याको समाधान मसँग छ। समसामयिक घटनाहरू थाहा पाउन र साथीभाइहरूसँग कुरामा कुरा मिलाउन आफ्नै देशको नेपाली टिभी हेर्नुहोस्।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्।
ए,
त्यति मात्र होइन, तपाई टिभी मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
मैले त डाउनलोड गरिसकेँ, तपाईँहरू पनि डाउनलोड गर्नुहोस् र लाइभ टिभी हेर्नुहोस्।
सित्तैमा।
कसरी? मलाई पनि सिकाइदिनुस् न।
खैल्यौ, म सिकाइदिन्छु।
अब सबैसँग उहाँको कुरा मिल्छ। विस्तृत जानकारीको लागि सम्पर्क गर्नुहोस्।
त्यो हलचोकमा खेल्दैछौँ है, दर्शकहरू हुन्नन्, रङशालामा भएको भए धेरै दर्शकहरू हुन्थ्यो होला, के फरक पार्छ कि पर्दैन?
あしたはハルトで人がたくさん来る。あそこあんまり人が来ない。2年以上、ネパールでインターナショナルマッチが行われた地震の後はね。で、本当はたくさんの人に見てもらいたいんだけども、ハルチョクなんかあるので、なかなかたくさんの人が入れないというところで、みんな前ところで、テレビで見てる人もいると思うんだけども、見てる人たちみんなに、いいゲームが見せれるように頑張りたいと。
अब जस्तो चाहिँ अब हाम्रो चाहिँ 2 वर्षदेखि चाहिँ हाम्रो अर्थक्वेकको कारणले गर्दाखेरि हामीले चाहिँ दर्शक रङ्गशालामा चाहेर पनि गेम चाहिँ गर्न सकिराखेको छैन र अवश्य पनि होइन, तपाईँले भन्नुभयो जस्तै चाहिँ अब त्यहाँ चाहिँ दर्शकहरू चाहिँ कम हुने अवस्था छ। त्यसको लागि हामीले के पनि गर्न सक्छौँ, विकल्प पनि हामीसँग छैन। र तर चाहिँ टिभीमा हेरेका दर्शकहरू र प्लस चाहिँ अब हामीले चाहिँ तपाईँको चाहिँ अब त्यहाँ हेर्न आएका जति पनि छन्, अब कमै भए पनि त्यहाँ आएका चाहिँ दर्शकहरूले चाहिँ हेर्न सक्ने चाहिँ अवस्थाको सिर्जना चाहिँ हुन्छ। र अब खासै गेममा फरक हुन् भन्ने भन्दा पनि तपाईँको चाहिँ टिभीमा पनि हेरिराखेको छ, त्यहाँ पनि हेर्न आइरहेको छ, नेपाल बढी हेर्न आइरहेको छ भन्ने कुरा चाहिँ देखेर हामीले सकेसम्म धेरै खेल राम्रोसँग खेल्ने प्रयास गर्छौँ।
जस्तो लास्ट टाइम टेक्निकल डाइरेक्टरसँग कुरा गरेँ भने उहाँ दुईजनाले चाहिँ अब जापानिज स्टाइलमा सिकाइरहनु भन्नुभएको छ। उहाँको पनि एक वर्षभन्दा बढी भइसक्यो, अहिलेसम्ममा टिममा सुधार आएको छ कि छैन होइन, उहाँले एक्सपेक्ट गरे अनुसार त्यस्तो सुधार चाहिँ भोलि देख्न पाइन्छ कि पाइँदैन?
今この間のテクニカルダイレクターとも話しましたが、今はネパールのプレイングモデルというのは日本に思うと見てる。
うん。日本のそのモデルっていうのは、サッカーのそのプレーのスタイルじゃなくて、組織の、オーガナイジングする組織のモデルを日本のモデルにするということが一番大事で、で、プレーに関しては、何がその大事で、プレーするにあたって。
Japanese model भन्दा पनि जापानिज अर्गनाइजेसन्सलाई हामी चाहिँ विचार गर्नुपर्ने हुन्छ र जापानमा चाहिँ कस्तो खालको अर्गनाइजेसनबाट चाहिँ कार्यहरू चाहिँ भइराखेको छ र त्यो चिजहरूलाई चाहिँ हामीले चाहिँ फलोअप गर्नुपर्ने हुन्छ र त्यो फलोअप गर्न चाहिँ हामी चाहिँ केही हदसम्म चाहिँ सफल भइराखेको अवस्था हो र अझ पनि हामीले चाहिँ यसको लागि निरन्तरता दिइराखेको छौँ होइन। प्लेमा चाहिँ अब निरन्तरता हामीले दिइराखेको छौँ र अर्को कुरा चाहिँ अब हामी चाहिँ एक वर्ष दुई वर्षभित्रमा हामीले कतिको चाहिँ हामीले चाहिँ इम्प्रुभमेन्ट गऱ्यौँ, धेरै एकैचोटि चाहिँ ठुलो छलाङ मार्न चाहिँ हामी एक दुई वर्षमा चाहिँ सम्भव छैन र हामीले चाहिँ बिस्तारै रूपमा चाहिँ हामीले क्रमिक रूपमा चाहिँ हामीले सुधार गर्दै गइरहेको छौँ।
एक हप्ता अगाडि हामीले इन्डियासँग फ्रेन्डली म्याच खेल्यौँ होइन, त्यो फ्रेन्डली म्याचमा के कमजोरी देखियो, के सुधार गर्नुपर्ने देखियो र भोलि हुने म्याचमा हामीले त्यो सुधार गर्न सक्छौँ कि सक्दैनौँ?
1週間前のインドとネパールの試合では、どんな弱点がありましたかね。
うん、うん、
弱点は今回これ改善できるかどうか、明日のゲームに見れるかどうか。
うん。良くなかったところは、まあ、ディフェンスのところで、リスクマネジメントができてなかったというところ、まあ、1週間かけてリカバリーのトレーニングも兼ねての1週間だったので、どこまでできるかわからないけども、サッカーっていうのは、試合をやって、その次の試合までに、
अब हाम्रो चाहिँ अब लास्ट टाइम्सको चाहिँ हाम्रो चाहिँ गेमको चाहिँ कुरा गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अब डिफेन्समा र हाम्रो चाहिँ रिस्क म्यानेजमेन्ट जुन डिफेन्समा हुनुपर्ने रिस्क म्यानेजमेन्ट हुन्छ त्यसमा चाहिँ हाम्रो चाहिँ कमजोरी देखिएको छ र अब हामीले चाहिँ एक हप्तामा रिकभरी गरेर चाहिँ हामीले चाहिँ अब एकै हप्तामा चाहिँ त्यो चिजहरूलाई चाहिँ पुरै रूपमा चाहिँ इम्प्रुभमेन्ट गर्न सक्यो भनेर भन्न सकिँदैन र त्यो चिजहरूलाई चाहिँ हामीले चाहिँ बिस्तारै त्यो गेमहरू चाहिँ गर्दै गरेर त्यो गेममा भएको चाहिँ कुराहरूलाई चाहिँ एनालाइसिस गरेर त्यो गेममा चाहिँ कस्तो खालको चाहिँ तपाईँको चाहिँ इम्प्रुभमेन्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ एनालाइसिस गरेर गेम बाई गेम चाहिँ हामी त्यसलाई चाहिँ इम्प्रुभमेन्ट गर्दै लैजान्छौँ।
जस्तो फ्रेन्डली म्याचमा होइन, नेपाली खेलाडीमा फिटनेस पनि प्रब्लम छ जस्तो देखिएको थियो होइन, त्यसमा नेपालमा लिग नहुँदा चाहिँ टिम बनाउन कति गाह्रो भएको
うん、
問題があると思います。リーグがないから選手が大変だと思います。
うん、リーグがないというのは一つ大きな、 disadvantage だと思いますね。で、1年にどこの国もそうだけど、1年間リーグ戦をやって、34試合とか38試合、この間のインドの試合みたいな、明日の試合のような感じのタフなゲームを1年間通して30何試合やってるんですよね、どこの国も。でもここは2年もやってないと。それは、少し足りないところだと思います。
अब डेफिनेटली पनि अब तपाईँले भन्नुभएको जस्तै चाहिँ लिगले गर्दाखेरि चाहिँ हामीलाई अब चाहिँ डिसएडभान्टेज चाहिँ पक्कै पनि छ होइन। किन भन्दाखेरि चाहिँ हरेक चाहिँ अब चाहिँ देशहरूको चाहिँ कन्टेक्सको कुराहरू गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ अब वर्षमा चाहिँ लिगले गर्दाखेरि 34देखि चाहिँ 38वटा चाहिँ गेमहरू खेल्न चाहिँ मौका पाइराखेको हुन्छन्, जुन मौका चाहिँ हामीले चाहिँ 2 वर्ष अगाडिदेखि पाइराखेको छैन। त्यसले गर्दाखेरि अवश्य पनि तपाईँले भने जस्तै चाहिँ डिसएडभान्टेज चाहिँ हामीलाई छ।
जस्तो अस्ति फ्रेन्डली म्याचमा इन्डियासँग होइन, हाम्रो प्लेयरभन्दा इन्डियाको टिम फिजिकली स्ट्रङ हुँदा हुँदै पनि एयरबलहरू हानेर बढी खेलिरहेको थियो। अब यमन पनि फिजिकली स्ट्रङ छ, कोचको के स्ट्राटेजीमा के चेन्ज हुन्छ कि हुँदैन?
我々よりインドのチームがフィジカルに強かったんですけど、その時もボールがエアボールが結構खेलाडीमाどう見ましたね。で、明日のゲームに関しては作戦が何チェンジしますか。यो चाहिँ हाम्रो चाहिँ स्ट्रेटेजी अनुसार चाहिँ हामीले चाहिँ बल चाहिँ माथि चाहिँ पठाउने, तपाईँले भन्नुभएको जस्तो एयर बल पठाउने चाहिँ हाम्रो स्ट्रेटेजी थिएन, त्यो चाहिँ मिस्टेक भएर गएको हो। चाहिँ अब खेलाडीहरूले चाहिँ अब एउटा अब के हुनसक्छ होइन, त्यसले गर्दा मिस्टेकले चाहिँ हाम्रो भएको, हाम्रो स्ट्रेटेजीमा चाहिँ बल चाहिँ माथि माथि चाहिँ फालेर खेल्ने चाहिँ स्ट्रेटेजी थिएन।
俺は一度もトレーニングでも試合でも一度も高いボールで勝負しようって言ったこと一度もない。
र अहिले मैले चाहिँ सिकाइराखेको अब वर्षभरिमा चाहिँ अहिले एकचोटि पनि अहिले एयर बल चाहिँ हानु भनेर कुनै पनि खेलाडीलाई भनेको छैन र जहिले पनि हामीले चाहिँ ग्राउन्ड बलमै खेलाइराखेको हौँ।
तर त्यो म्याचमा चाहिँ कर्नरमा मात्र एउटा कर्नर पनि सर्ट कर्नर थिएन, सबै लङ। के कम्युनिकेसनको ग्याप भएको हो प्लेयर र कोच बिच?
カーナの時もショートにあまりしなかったというのは、選手とコーチのコミュニケーションがなかった。
うん。それはコーチとコミュニケーションを取ってるチームは俺は見たことない。それは選手が考えてやるのがサッカーなんだと。そこでコーチとのコミュニケーションが出てくるっていうのは、あなたはサッカーを知らないと思います。
जस्तो अब कोचसँग चाहिँ कम्युनिकेसन गर्ने भनेको कुरा चाहिँ अब गेममा चाहिँ गर्ने कुरा पनि हुँदैन होइन। हामीले जुन कुराहरू बाहिर सिकाएको हुन्छ र कोचसँग त्यो बेला चाहिँ हामी कम्युनिकेसन गर्ने चाहिँ अवस्था हुँदैन, त्यो चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा हो।
अफ the field पनि एउटा हुन्छ नि कम्युनिकेसन होइन, अब हाफ टाइममा हुन्छ कम्युनिकेसन, अब गेममा छिर्नुभन्दा अगाडि कम्युनिकेसन हुन्छ, त्यो कम्युनिकेसन कि ग्याप भएको हो? किनभने त्यहाँ प्रायः जसो सबै एयर बलहरू नै खेलिरहेको थियो नेपाली टिमले, सर्ट बलहरू ग्राउन्ड बलहरू एकदम कम खेलिरहेको थियो।
अनेस्टली भोलि चाहिँ कसरी खेल्छौँ है, हामी के रिजल्ट एक्सपेक्ट गर्छौँ त्यो
明日は何をどういう展開があるか何を期待します。
うん、自分たちのできることを精一杯やるだけですね。いつも練習やってるように。ただ相手がいることなんで、相手はそれをやらせないだけの力があるのか、自分たちがやれるのかという力の関係になるけど、自分たちのやってきたことを一生懸命やるだけ。
अब हाम्रो चाहिँ अब के अरे अपोनेन्ट्स टिमहरूको बारेमा चाहिँ हामीले सकेको, हामीले सिकेको कुराहरू चाहिँ अपोनेन्ट्सको लागि चाहिँ हामी च्यालेन्ज दिने कुराहरू भयो होइन। हामीले चाहिँ जति कुराहरू चाहिँ लर्न गरेको छ त्यो कुराहरूलाई हामीले चाहिँ फिल्डमा उतार्ने हो होइन। अब त्यो चाहिँ अब खेलेपछि थाहा हुन्छ है।
अनि भोलिको म्याचमा विक्रम र रबिनको अभाव कतिको खड्किन्छ खड्किँदैन के छ?
明日は
うん、特に僕の印象で言うと、ネパールのその選手、真ん中の選手よりもサイドの選手の方が少し弱いような気がする。そこでちょっと、ラビンがいないのは、まあ、ただサッカーっていうのはもうそういう怪我人が出るとか、 suspended で出れないっていうのはこれはもうつきものなんで、そういういるメンバーで一生懸命戦うしかないけど、でもまあ、いるメンバーのベストで戦う。
अवश्य पनि अब जस्तो चाहिँ नेपालको चाहिँ अब मिड फिल्डमा भन्दाखेरि पनि तपाईँको साइडमा चाहिँ खेल्ने खेलाडी चाहिँ अलिकति हाम्रो कमजोर नै हो होइन, त्यो मान्नुपर्छ। तर पनि अब गेम हो, अब त्यसमा चाहिँ अब इन्ज्योर हुने भन्ने कुरा चाहिँ हामीले अब पोजिटिभ भन्ने कि नेगेटिभ भन्ने अब उपाय छैन नि हामीसँग होइन। अब त्यो भएको भएर हामीसँग भएको चाहिँ मेम्बरहरूबाट, हाम्रो भएको चाहिँ यो अहिले चाहिँ एभाइलेबल मेम्बरहरूबाट चाहिँ हामीले चाहिँ राम्रोभन्दा राम्रो खेल्नुभन्दा हामीसँग उपाय छैन।
अनि यमनको बारेमा चाहिँ यमनलाई कसरी हेर्नु भएको छ कोचले?
間違いなくイエメンは強いと思います。だから大変なゲームになると。
र अवश्य पनि यमन चाहिँ हाम्रो लागि चाहिँ एउटा चाहिँ गाह्रो प्रतिद्वन्द्वी हो।
हेलो, नमस्ते एभ्रिवान। भोलिको गेमको लागि चाहिँ अब कोचले हामीलाई एभ्री ट्रेनिङमा अब सिकाइरहनु भएको छ, त्यो अनुसार हामी कोचको निर्देशनअनुसार चाहिँ अब त्यो स्ट्राटेजी अनुसार खेल्नेछौँ हामी।
एकचोटि फोकस
स्ट्रेटेजी चाहिँ के हो?
उहाँले अब हामीलाई अहिलेसम्म अब अस्ति हामी इन्डियासँग म्याचमा चाहिँ हाम्रो अभियसली अब डिफेन्सिभ र अगाडि हाम्रो चाहिँ डिफेन्सिभमा अलिकति पोरै देखेको छ भने अगाडि चाहिँ अलिकति तालमेल मिलिरहेको छैन होइन।
फोकस मिलेर
हाम्रो टिम कोअर्डिनेसन अलिकति पोर देखिरहेको छ, त्यसमा चाहिँ अलिक बेसी फोकस गरिरहेको छौँ।
अटोमा चलाएर आउँछ मलाई एउटा।
अनि हामीले जसरी हुन्छ अब भोलिको गेम चाहिँ अलिक राम्रो पर्फर्मेन्स दिने चाहिँ त्यो टार्गेटमा लागिरहेको छ।
ग्रुप नै बलियो भएकोले नि भोलिको म्याचमा बराबर ड्र भए पनि एक पोइन्ट आउनु त्यस्तो पनि हुनसक्छ कि सक्दैन, त्यो टार्गेट हुनसक्छ कि सक्दैन?
हजुर, भोलि त अब अभियसली हामी त अब सकेसम्म जितको लागि खेल्ने होइन, तर हामी चाहिँ लुज गर्नुहुन्न, किनभने होम ग्राउन्डमा लुज गर्नु भनेको पनि हामीलाई अवेमा एकदम गाह्रो पर्छ होइन। त्यही हिसाबले भोलि हामी जसरी हुन्छ क्लिन सिट चाहिँ बनाउने र हामी जितको लागि चाहिँ खेल्नेछौँ।
तपाईँले भन्नुभएको थियो अस्ति पनि के अरे टिममा कोअर्डिनेसन भइरहेको छैन, राम्रो प्लेयर्स बिच नै कोअर्डिनेसन त्यति राम्रो छैन, के त्यो इम्प्रुभ भएको छ कि अझै वर्क गर्नुपर्ने छ?
हजुर, पछिल्लो समय चाहिँ अब अलिकति हाम्रो टिम कोअर्डिनेसन अलिकति कम्युनिकेसनमा अलिकति हाम्रो ब्रेक भइरहेछ होइन। अब डिफेन्समा पनि अलिकति हाम्रो मिलिरहेको छैन, कहिलेकाहीँ अब जुनियर अब ल्याड्सहरू पनि अलिकति त्यो कन्फिडेन्स चाहिँ आइरहेको छैन होइन। अब यसलाई चाहिँ अब हामीले फुलफिल गरेर यसलाई कसरी इम्प्रुभ गर्न सकिन्छ होइन, टिमलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा पनि हाम्रो एकदम टार्गेट चाहिँ त्यो हुनेछ।
जस्तो पछिल्लो म्याचहरूमा जति नेपालले गोल खाएको छ, म्याक्सिमम् डिफेन्सिभ कमजोरीले खाएको छ होइन। प्रायः सबै गोलमा नै पछिल्लो प्रेसिडेन्ट कप, सोलिडारिटी कपदेखि लिएर होइन खाएको गोलहरू सबैमा मार्किङमा प्रब्लम देखिएको छ होइन। डिफेन्समा भएको चाहिँ के हो?
हजुर, अहिले अब टिममा अभियसली एक दुईजना मात्रै रेगुलर प्लेयर भएन भने गाह्रो हुन्छ होइन। जस्तो अहिले रबिन अब इन्जुर्ड हुनु नै हामीलाई चाहिँ अब सम्पूर्ण टिमको लागि चाहिँ एकदमै दुःखको कुरा हो होइन। अब विक्रम लामो खेल्न पाइरहेको छैन, त्यसमाथि अब अलि नयाँ भाइहरू आइरहेछ होइन। टिममा अलिक डिफेन्समा उनीहरूलाई पनि एक्लै अर्को कम्बिनेसन चाहिँ मिलिरहेको छैन। अब let's hope अब पोजिटिभ होइन, राम्रो हुन्छ अझै। अब यसलाई चाहिँ हामीले इम्प्रुभ गर्नु, अब मिस्टेकहरू केलाउनु राम्रो हो, तर त्यसलाई नै उयो गरिराख्नु भन्दा पनि त्यसलाई मिस्टेकलाई केलाएर अगाडि बढ्नु चाहिँ राम्रो जस्तो लाग्छ मलाई।
पहिला चाहिँ के मिस्टेक भएको थियो त्यो गोलहरू खाँदाखेरि चाहिँ भन्नु पर्यो?
हजुर, अभियसली अब अलिकति हाम्रो मार्किङमा अलिकति अलर्ट नभएर हुनसक्छ, डबल मार्किङ नभएर होइन, यस्तो कुराहरूले चाहिँ अलिकति हामी पछि परिरहेको छौँ। अब हाम्रो मेन टार्गेट भनेको त्यो अब भोलिको गेममा चाहिँ कसो हुन्छ, डिफेन्सिभ चाहिँ एकदम स्ट्रङ बनाउने चाहिँ हाम्रो लक्ष्य।
र यसको साथसाथै हामी आजको प्रेस मिट यहीँ समाप्त गर्छौँ।